घरको चुलो चौकोमा सीमित महिला पछिल्लो समयमा आत्मनिर्भर बन्नका लागि विभिन्न पेसा अँगाल्न थालेका छन्। यसरी घर बाहिर निस्केका महिलाहरूलाई कार्यालयदेखि मजदुरीको काममा देख्न सकिन्छ। डडेलधुराका मुख्य बजार एवं ग्रामीण भेगका महिलाहरू घर निर्माणदेखि पुल, सडक, बाटो निर्माणसम्मको काममा सक्रिय देखिन थालेका छन्। तर उनीहरूलाई पारिश्रमिकमा विभेद गर्ने गरेको पाइएको छ।
हामीलाई बर्ताइदिए जाए राम्रो लाग्दै थियो। दिलमा दुखिया दुखी छ के छ।
सामान्यतया 8 घण्टा काम गर्दा पुरुषले 600 र महिलाले 500 पाउने र त्यसैमा पनि ठेकदारहरूले 2 महिना 3 महिनापछि मात्रै पैसा दिने गरेको श्रमिक महिलाको गुनासो छ।
अहिले हामीले यति गरिब नभइदिए, अहिले सेठ भइदिए, अलि नानो बसेर खान्थ्यो, यसो लेबरी कामहरू किन खानु हुन्थ्यो भन्नुहुन्छ मनमा।
नेपालको संविधान 2072 ले समान कामको समान ज्याला हुने प्रष्ट व्यवस्था गरेको छ। तर संविधानको यो व्यवस्थाबारे महिलालाई जानकारी छैन। यसका लागि स्वयं श्रमिक महिलाहरू पनि सचेत हुन आवश्यक रहेको कानुन व्यवसायीहरूको भनाइ छ।
पहिला त उहाँहरूले नै सचेत हुनु पर्यो र हामीले सचेतना दिन सक्नु पर्यो उहाँलाई। कानुनमा भएका व्यवस्थाहरू यो छन्। फेरि संविधानले नै महिला र पुरुषमा विभेद गरेको छैन ज्यालामा, तर हामीले भेट्दाखेरि विभेद भेटियो।
संघीयता पश्चात स्थानीय तहहरूले लैङ्गिक हिंसा विरुद्ध दरिलो भएर लागेको देखिँदैन। सात स्थानीय तह रहेको डडेलधुरामा 16 दिने अभियानमा अधिकांश स्थानीय तहहरूले श्रमिक महिलाहरूलाई लक्षित कार्यक्रम गर्न सकेका छैनन्। तर डडेलधुराको अमरगढी नगरपालिकाले भने श्रमिक महिलालाई भेटेर गुनासोसम्म सुनेको छ।
यो दलित कम्युनिटीमा गएर अन्तर्क्रिया लिएका छौँ, त्यहाँका महिलाहरूका समस्या बुझेका छौँ। त्यसै गरेर अपाङ्गता भएका क्षेत्रका महिलाहरूका समस्या बुझेका छौँ भने हामीले त्यसै गरेर श्रमिक महिलाहरूको पनि के छ समस्या भनेर बुझेका छौँ।
निर्वाचनका बेला महिला पुरुषमा समानता ल्याउँछौँ भन्ने जनप्रतिनिधिले अभियान सञ्चालन भएको समयमा समेत महिला हिंसा विरुद्ध डटेर लागेका छैनन्। घरेलु हिंसाको मुख्य कारण रहेको मदिरालाई स्थानीय तहहरूले नियमन गर्नमा समेत चुकेको देखिएको छ। डडेलधुराबाट तुलसी भण्डारीको रिपोर्ट।